सम्पत्ति छानबिन आयोग गठन हुँदा धेरैले यसलाई नेपालको सार्वजनिक जीवनमा जमेको दशकौं पुरानो धुलो पुछ्ने अभियानका रूपमा हेरेका थिए। 2048 सालदेखि 2042 सालसम्म सत्ताको वरिपरि घुमेका नेता, मन्त्री, न्यायाधीश, उच्च कर्मचारी, सुरक्षाकर्मी, संवैधानिक पदाधिकारी र सार्वजनिक संस्थानका प्रमुखहरूको सम्पत्ति केबाट बन्यो र कसरी बढ्यो भन्ने प्रश्नको जवाफ खोज्ने जिम्मा आयोगलाई दिइएको थियो। तर आयोगले पहिलो कदम चाल्न नपाउँदै प्रतिरोधको पर्खाल अगाडि उभिएको छ। आयोगले सम्पत्ति विवरण बुझाउन सूचना जारी गरे लगत्तै पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले कुनै हालतमा विवरण नबुझाउने घोषणा गरे। बयान दिन समेत तयार नरहेको सन्देश उनले सार्वजनिक मञ्चबाटै दिए। आफ्नो सम्पत्ति जलेर खरानी भइसकेको भन्दै उनले सरकारलाई त्यही खरानी उठाएर लैजान चुनौती दिए।
आगो लगाएर खरानी बनाएका ठाउँमा मेरो सम्पत्ति विवरण खरानी भरिदिने मैले? सम्पत्ति विवरण फेरि चाहियो? आगो लगाएर पुगेन सम्पत्ति विवरण, खरानी छ उठाएर लैजा सरकार, के को सम्पत्ति विवरण?
ओलीको आपत्ति केवल सम्पत्ति विवरणमा सीमित छैन। उनको आरोप सिधै आयोगको नियतमाथि छ। आयोग निष्पक्ष नभएको, पुराना दलका नेतालाई मात्रै घेराबन्दी गर्न खोजिएको र राजनीतिक प्रतिशोधको औजार बनाइएको उनको दावी छ। आयोग गठनसँगै सुरु भएको बहसमा ओलीको यो अभिव्यक्ति सबैभन्दा कडा राजनीतिक प्रतिरोधका रूपमा देखिएको छ। राजनीतिक मोर्चाबाट मात्रै होइन, न्यायिक वृत्तबाट पनि आयोगले चुनौती सामना गर्नु परेको छ। पूर्व न्यायाधीश फोरम नेपालले औपचारिक रूपमा निर्णय गर्दै सामान्य रूपमा सेवानिवृत्त भएका पूर्व न्यायाधीशहरूले सम्पत्ति विवरण नबुझाउने घोषणा गरेको छ। फोरमको निष्कर्ष स्पष्ट छ। संविधानले पूर्व न्यायाधीशलाई दिएको विशेष संरक्षण, न्यायिक स्वतन्त्रता र गोपनीयताको हक विपरीत आयोगको माग रहेको उनीहरूको तर्क छ। अझ रोचक पक्ष त के छ भने फोरममा आबद्ध सदस्य मात्रै होइन, पूर्व प्रधान न्यायाधीश मिनबहादुर रायमाझी, अनुपराज शर्मा र कल्याण श्रेष्ठ जस्ता न्यायिक क्षेत्रका चर्चित नामहरूले समेत विवरण नबुझाउने सङ्केत दिएका छन्। न्यायपालिकाको सर्वोच्च तहमा बसेका व्यक्तिहरू नै आयोगको आग्रह अस्वीकार गर्ने लाइनमा उभिएपछि यो विवाद थप पेचिलो बनेको छ। यता आयोग भने अझै प्रतीक्षाको अवस्थामा छ। आयोगका प्रवक्ता गणेश केसीका अनुसार विवरण बुझाउने समय बाँकी रहेकाले अहिले नै कसले बुझाउँछ र कसले बुझाउँदैन भन्ने निष्कर्ष निकाल्न मिल्दैन। आयोगले हालसम्म करिब 605 जनाबाट सम्पत्ति विवरण प्राप्त गरिसकेको छ भने 405 उजुरी दर्ता भएका छन्। सङ्ख्या हेर्दा अभियान अघि बढेको देखिए पनि छानबिनको दायरामा रहेका झन्डै 30,000 मध्ये 600को उपस्थिति निकै न्यून हो। यही तथ्यले अर्को प्रश्न उठाएको छ, आयोगको वास्तविक शक्ति कति छ? आयोगको सूचनामा विवरण नबुझाउने वा झुट्टा विवरण दिनेहरूमाथि कानुन बमोजिम कारबाही हुने भनिएको छ। तर कानुन पल्टाएर हेर्दा आयोगको हात धेरै बलियो देखिँदैन। जाँचबुझ आयोग ऐन 2026 अनुसार आयोगको आदेश अवज्ञा गरेमा बढीमा 500 रुपैयाँसम्म जरिवाना गर्न सकिन्छ, त्यो पनि आयोगको अवहेलना ठहरिएपछि। यसले आलोचकलाई थप बल दिएको छ। देशका पूर्व प्रधानमन्त्री, पूर्व न्यायाधीश, पूर्व मन्त्री र उच्च अधिकारीसँग सम्पत्ति माग्ने आयोगको कानुनी हतियार अन्ततः 500 रुपैयाँको जरिवानामा सीमित हुने हो भने यो अभियान कति प्रभावकारी हुन्छ भन्ने प्रश्न उठ्न थालेको छ। तर आयोगको वास्तविक शक्ति जरिवानामा होइन, प्रतिवेदनमा छ। छानबिनका क्रममा कसैको सम्पत्तिको स्रोत नखुलेमा आयोगले विवरण तयार गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग वा अन्य अधिकार प्राप्त निकायलाई सिफारिस गर्न सक्छ। त्यसपछि मुद्दा, अनुसन्धान र कानुनी कारबाहीको ढोका खुल्नेछ। आयोग आफै अदालत होइन, तर शक्तिशाली अनुसन्धानको प्रवेशद्वार भने बन्न सक्छ। यसबीच अर्को रोचक दृश्य पनि देखिएको छ। भ्रष्टाचार विरुद्ध कडा आवाज उठाउने, पारदर्शिताको पक्षमा बोल्ने र सार्वजनिक जवाबदेहिताको वकालत गर्ने धेरै पूर्व पदाधिकारी अहिले मौन छन्। आयोगको पक्षमा खुलेर उभिने सङ्ख्या न्यून छ। विरोध गर्नेहरू मुखर छन्, समर्थन गर्नेहरू सुनिएका छैनन्। यही कारण सम्पत्ति छानबिन आयोग अहिले एउटा प्रशासनिक संरचना मात्रै होइन, राज्य र शक्तिशाली पूर्व पदाधिकारीहरू बीचको प्रतिष्ठाको युद्धस्थल बनेको छ।